आज हामी चाहिँ हाम्रो पृथ्वीमा चाहिँ धेरै कुरा पढ्नुपर्छ, जसमा सौर्यमण्डल सम्बन्धी पढ्नुपर्छ, त्यसपछि अक्षांश देशान्तर बारेमा पढ्नुपर्छ, हावापानीमा चाहिँ प्रभाव पार्ने तत्त्वहरूको बारेमा पढ्नुपर्छ। आज हामी चाहिँ के कुरा गर्छौँ भने सौर्यमण्डलको बारेमा कुरा गर्छौँ। अब सौर्यमण्डलमा जम्मा चाहिँ ग्रहहरू भनेको 8वटा रहेका छन्। योभन्दा पहिला चाहिँ 9वटा ग्रह थियो, तर चाहिँ हालमा चाहिँ के गरेको छ भने एउटा ग्रहलाई हटाएका छन्। अब 8वटा ग्रहहरू के के रहेका छन् र सबभन्दा ठुलो ग्रह कुन छ र सबभन्दा सानो ग्रह कुन छ, पृथ्वीबाट सबभन्दा नजिकको ग्रह कुन छ र पृथ्वीबाट सबभन्दा टाढा ग्रह कुन छन् र हाम्रो पृथ्वी भनेको चाहिँ सूर्यबाट सबभन्दा नजिकको ग्रह कुन छ र सबभन्दा टाढा ग्रह कुन छ, त्यसपछि यो हाम्रो पृथ्वी भनेको चाहिँ सूर्यबाट कति नजिकमा रहेको छ, कति ठुलो रहेको छ, त्यसको बारेमा हामी चाहिँ अहिले छलफल गर्नेछौँ। अब चाहिँ यो बुझ्नको लागि हामीले चाहिँ के बुझ्नुपर्छ भने मानव यो सूर्य छ। अब यो भनेको चाहिँ हामी यसलाई सूर्य मान्ने। अब सूर्यबाट सबभन्दा नजिकबाट टाढासम्मको ग्रह कसरी बुझ्ने, त्यो एउटा सिम्पल फर्मुला रहेको छ। त्यो फर्मुला के छ भने म भीम जेसन, मतलब के सम्झिने भने जेसन भनेको कुनै व्यक्ति छ र जेसनले हामी चाहिँ के भने कि जेसन म भीम छु भनेर चाहिँ त्यसलाई प्रमाणित गर्ने कि जेसन म भीम छु, बुझ्यो नि। त भनेको चाहिँ सूर्यबाट सबभन्दा नजिकको ग्रह, नजिकबाट क्रमशः टाढासम्मको ग्रहको चाहिँ यो क्रम रहेका छन्। अब यो यमबाट चाहिँ के हुन्छ, यमबाट भनेको चाहिँ मर्करी हुन्छ, यमबाट मर्करी हुन्छ, भीबाट भेनस हुन्छ, ईबाट अर्थ हुन्छ, यमबाट मार्स हुन्छ, जेबाट जुपिटर, यसबाट स्याटर्न, युबाट युरानस, एनबाट नेप्चुन हुन्छ। सबभन्दा नजिकको सूर्यबाट सबभन्दा नजिकको ग्रह भनेको चाहिँ मर्करी रहेको छ, मर्करी। त्यस्तै भनेको चाहिँ सूर्यबाट सबभन्दा टाढाको ग्रह भनेको चाहिँ नेप्चुन रहेको छ। अब सूर्यबाट कति नजिकमा रहेको छ पृथ्वी त तेस्रो नजिकमा रहेको छ, सबभन्दा नजिकमा मर्करी रहेको छ, त्यसपछि भेनस रहेको छ, त्यसपछि भनेको चाहिँ अर्थ रहेका छन्। यो त भनेको सूर्यबाट क्रमशः नजिकबाट टाढासम्मको ग्रहको चाहिँ क्रम भयो। अब चाहिँ हामी पढ्छौँ सबभन्दा ठुलो ग्रह र सबभन्दा सानो ग्रह, यसको क्रम के हुन्छ, यसको पनि फर्मुला छ। अब यसलाई कसरी सम्झिने, त्यो ठुलोबाट सानोको क्रम भनेको चाहिँ ठुलो ग्रहबाट सानो ग्रहको क्रम चाहिँ हामी अब पढ्छौँ। यो भनेको माथिको हामी चाहिँ क्रमशः सूर्यबाट नजिकबाट टाढासम्मको ग्रह हामी चाहिँ पढ्यो। तलमा हामी चाहिँ के पढ्छौँ भने ठुलो ग्रहबाट सानो ग्रह, सानोबाट भनेको चाहिँ ठुलो ग्रहबाट सानोको क्रम हामी चाहिँ पढ्छौँ, सानोको क्रम पढ्छौँ। अब चाहिँ यसको पनि एउटा फर्मुला रहेको छ। यसको फर्मुला के रहेको छ भने जेसन इभिएमएम, जेसनलाई भन्ने जेसन इभिएमएम। यसको मतलब चाहिँ के हुन्छ भने जेसनलाई भन्ने, यहाँ हामी चाहिँ जेसनलाई के भन्ने, जेसन म भीम छु भनेर छ, बुझ्यो नि। अब यहाँ ठुलोबाट क्रमशः ठुलो ग्रहबाट सानो क्रममा चाहिँ हामी के भन्छौँ भने जेसन इभिएमएम। यसको मतलब चाहिँ के हुन्छ भने जेसनलाई भन्ने ई भौजी मस्त महिला भनेर चाहिँ भन्ने, बुझ्यो। भनेको चाहिँ हामीलाई याद गर्ने ट्रिक रहेको छ। अब कसरी याद गर्ने, जेसनलाई भन्ने जेसन ई भौजी मस्त महिला छ भनेर चाहिँ त्यसलाई याद गर्ने, बुझ्यो। अब जेबाट जुपिटर हुन्छ, जुपिटर भनेको सबभन्दा ठुलो ग्रह रहेको छ, सौर्यमण्डलको सबभन्दा ठुलो ग्रह भनेको जुपिटर रहेको छ। त्यस भन्दा अलि सानो भनेको चाहिँ स्याटर्न रहेको छ, त्योभन्दा सानो युरानस, नेप्चुन, अर्थ, भेनस। त्यसपछि यहाँ हामी कन्फ्युज हुन्छौँ, यहाँ मार्स हुन्छ कि मर्करी हुन्छ, सबभन्दा पहिला हामी चाहिँ यो बुझ्न सक्छौँ, हो किन। अब यहाँ मार्स हो यो कि मर्करी हो, त्यो हामी चाहिँ बुझ्न अलिक कठिनाइ हुन्छ। यो कसरी बुझ्ने, यहाँ हामी चाहिँ एबिसिडी अब चाहिँ क्रम मिलाउने, यहाँ एमएआरएस मार्स हुन्छ भने यहाँ भनेको एमइआरसियुआरवाई मर्करी हुन्छ। अब यम भनेको यम आयो, यहाँ पनि यम आयो, सुरुमा ए आउँछ कि ई आउँछ, ए आउँछ भनेको यसरी बुझ्नुपर्छ। यो भनेको मार्स हो र अर्को चाहिँ मर्करी हो। यसरी हामी यो क्रम चाहिँ बुझ्ने गर्छौँ। र सबभन्दा सानो ग्रह भनेको चाहिँ मर्करी हो र सबभन्दा नजिकको ग्रह सूर्यबाट सबभन्दा नजिकको ग्रह पनि चाहिँ के हो, मर्करी हो। र सबभन्दा ठुलो ग्रह भनेको चाहिँ जुपिटर रहेको छ। अर्को चाहिँ के बुझ्छौँ भने अर्थ, यो अर्थबाट सबभन्दा नजिकको ग्रह कुन रहेको छ त अर्थबाट सबभन्दा नजिकको ग्रह भनेको चाहिँ भेनस रहेको छ। अब एबिसिडीमा यम भनेको चाहिँ सुरुमा आउँछ, भी भन्दा सुरुमा आउँछ, तर चाहिँ हामी के गर्ने भने यसलाई सुरुमा नलिने र अन्तिममा लिने, किनभने हामी अर्थबाट चाहिँ सबभन्दा नजिकको ग्रह भनेको चाहिँ भेनस रहेको छ, भी। अब अन्तिमबाट लिने, जेडबाट हामी चाहिँ उताबाट स्टार्ट गर्ने, अनि चाहिँ सबभन्दा नजिकको ग्रह भनेको भी, त्यसपछि हामी यम लिन्छौँ, अर्को नजिकको ग्रह भनेको मार्स रहेको छ। यति चाहिँ सौर्यमण्डलमा पढ्नुपर्छ, बुझ्नुभयो? ल यति हामीलाई चाहिँ ल यो सौर्यमण्डलको ग्रहहरू सम्बन्धी हामी चाहिँ पढिरहेको छौँ। एउटा ग्रहलाई चाहिँ हटाइएको छ अहिलेको समय।